अर्को छ त।
यो मेरो पहिलो बेलेको यो अहिले छैन, यसकै बच्चा ल्याउँदाखेरि।
लगेर म त घरमा त्यसको घरमा त लगेर आधी भेडा त फ्याँक्ला लगिदिनु नि त।
यो पनि मेरो पालेको सानो ठुलो अर्को छ, एउटा मऱ्यो।
खै भेडा।
किन त उता पर भोटे होइन, पर चौतार छ नि, पर ढुङ्गाको पर हो, त्यो निस्किँदा नि बाटो।
म त त्यो खोप्ने त भेडा सबै लिएर आएँ नि।
Hubungan.
राति 12सम्म त यार। जलजलसम्म आउँछस् त? त्यो जलजलसम्म ल आइज ल, भेडा लिएर हिँड्नु हिँड्ने निक्लिहाल्यो पलबाट। है भाइ, है भाइ, त्यता फर्केर आइज नि त तिमीहरू अब। सजिलो नानालाई फोन गर्नु गरिदिइरहनु म। तिमीहरू के पिट्न केटा हो। बरु भाइ हो, बरु यतै आज यतै बसौँला, तिमीहरूलाई पनि म लिनु आउला बरु। गाउँमा आउँछ गाडी बस्नु। यहाँबाट त्यो म कसरी हान्थ्यो मेरो टुकटुके नोकियाबाट चाहिँ अनलाइन चाहिँ कसरी हान्थ्यो हौ म। यसो गर त, ओह्रो आइज नि त, जलजल निक्लिनु नि त, जलजल आइज नि त। अँ मिलाइदिनु हौ, नाफाको बराबर छ भने चाहिँ केटा। के अरे?
मसँग हिँड्न व्यापारमा म कहिले पनि ढाल्दिनँ नि।
भेडा खेद्दाखेरि
साथी भाउजू कुरो के भयो त हौ गाठे त्यो लानु पऱ्यो भनेको हौ साँड त एउटा एक मल्ल भेडाएर त्यो हाँसे पाठा।
होस् म त नदिने।
हजुर।
मेरो बुढी छोडेर जान्छ होला नि।
त्यो त कहाँ हिँड्छ बुढी छोडेर हिँड्दै हिँड्दैन। मै भेडा बेच्ने मान्छे मैले भेडा किन किनेको? मलाई पो हाँस उठ्दैछ सम्झिने भनेको र।
न भेडा पनि राम्रो। उसको जाने भेडा।
भाइले। अरे सन्दुको बाबा कति वर्ष पुगेको हो? त्यो आचार्य पनि भन्नु यो अलिक बाबुको घरमा गएर बस्नु मेरो लागि म दुःख गर्दैछु। हेलो हजुर।
मलाई त हेर्छ जतै गर्दा पनि नै।
गर्नु हुँदैन।
त्योसँग पैसा 2 लाख जस्तो पोहोरसम्म त्यसको पैसा साथमा हुनुपर्ने। बरु साथीहरूसँग पाइन्छ।
त्यो त हुन्छ,
मेरो एक धोक्रो सिमी
सिमी हालिदिन्छु, चिउरा हालिदिन्छ, फेरि नानाले फेरि।
होइन, भोकले मर्छ धोत्रे पुग्छ त्यो त टनक्कै हुन्छ।
हजुर त
त धोत्रेमा फेरि केही छुनु सके पो त
बस्ने नि बाबा पनि यहाँ भात खाएर जानु।
होइन है। हिजोतिर नि यसो कुरो एकजना साथी त अनि परौसम्म अनि किन्थुम्के उता कटन्जेलसम्म एकजना खोज्नु पर्दैन थियो।
आएको थियो त अनि दुईजना कता गएको।
दुईजना थियो, 11 पैसा छ। राम्रो सन्जीव। आज मेरो हो कि धोत्रे हो बास मेरो आज
मेरोमा अनि केही छ खानेकुरो।
गोठमा।
म चाहिँ अब चाहिँ पाएको पनि भएँ, जाडो सहनु सक्दिनँ र। पहिला त जता घसेउटैतिर पनि सिनै भए पनि यसो घिउ भुटुनबाट नि केही हुन्छ नि पाडापाडीबाट। हेत्तेरी त भिना काममा झ्यास सरमत्ते बाख्रा त फेरि अडियो भने त एक घन्टामा त भुँडी अगाइ जाने। तितेपाती
नो।
यता
त्यो खाना खाने खाने दिँदै गर्नु म होइन भयो, तिमीहरूको
खानु न,
खानु न,
पुग्दैन खाना।
पुग्छ।
पकाउने नि,
यो बसाइदिइहाले भइगयो के, बसाइदिइहाले भयो त्यो खाली गरेर न त भेडा खेद्नु कता के।
म नानीलाई खुवाउँछु, तपाईँ खानु।
खानुहोस् न।
पालो गर्नु पर्छ।
बुढो मान्छे त आउँछ त मेरोमा लुटु लुटु आलु तरकारी सिमी कहिल्यै किनेर गर्नु।
होइन, त्यो अरूभन्दा नि यो त बोर्डकोमा रहेछ नि भा।
ए ढड्की हड खुस्केछ र त्यहीँ ठोकी मारेर मासु अचारको ल्याएर छ। यहाँ चाहिँ पानी छम्किरहने बेला भयो।
यो उडासी बलाउटे माटो उनीहरू चिम्टेन हाली
डेन्डीसँग भात दिएको त बिचरा झन्डै मरेन। डेन्डीसँग म त होम स्टे बनाउँदा भात खान्थेँ नि त एक ठाउँमा, त्यहाँ काठ बोक।
खाना बाबा।
म त पुग्छ। हिजो छोरोको भैँसी लड्नु, फेरि बाउ लडेर ढुट्टो अरे फपानेपा बुढो। वैशाखमा चाहिँ त्यसलाई अलैँची रोपाउनु पऱ्यो, उत्तिस रोपाउनु पऱ्यो, म गोठमा बाख्रा र गाई हेर्नु पऱ्यो। उत्तिस त टन्न रोप्नु पर्ने छ तल। मेरो त सारेको थिएँ 5000को बेच्यो यो साल केटाकेटीले खाएर पनि। अनि हुने रहेछ, म बुढै नाल्की लाउँछु। त्यो लट्टुको त अझै उखेलेर फ्याँक्नु धेर छ। मेरो तललाई नै पैसा गाँठे ऋण काटेर
उता भेडा भाइ
हरको भेडा निक्ल्यो पाठाले। भेडाको साँड कहाँ जान्छ हौ, त्यस्तरी लान्छ एउटा चाहिँ नलाने।
दोर्पा कि नेरपा टाढो
होइन, दोर्पा त नजिकै भइगयो नि वारिपट्टि हाम्रो गाउँदेखि दोर्पा। ल छुट्याउँदा
निकाल्नु न यो बलेको पक्रेर।
यही होला।
माउहरू पनि निकाल्नु।
तान्नु न भाइ, तान्नु न, तान्नु न। त्यो पनि होला। ए उठ। ल दाइ, यो त नेरमा पुग्दैन हौ दाइ।
पुग्दैन यो नेर्पा पुगेन भने त लु भाइ म हो भन्छु यसले।
नेरमा पुगेन भने के गर्नु यो?
पुगेन भने पछि यो खत कानेको माउ, त्यो कानेको कालो परेको लाग्दैन पोहोर त्यसको माउ पो
यो मुल्कामा छ
यो हो भाइको।
खतौरी कि कालो हो?
यो मन्टो बटार्ने पाठो चाहिँ कहिले पुऱ्याउनु हौ भाइ?
हो
आँखा खुला परेको
भाइले
पछि कहाँ हाम्रो कान्छाले हानिदियो।
ल दाइ।
राम्रो लानु, राम्रो फाइदा मात्रै होइन। बिरुवा दिएको भाइले त्यो पछि हामीलाई दिने बिरुवा।
हजुर, बिरुवा त दिइहाल्छ भाइ, तर खोइ बोजू बोजू मात्रै हालिदिनु।